जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिमको हाम्रो छलफल सेसन तथा गृहकार्य परीक्षणको चाहिँ यस अवधिमा हामीले गत कक्षामा अध्ययन गरी यहाँहरूलाई दिएको प्रश्न कुण्डली कसरी निर्माण गर्ने भन्ने विषयमा यहाँहरूलाई दिएको गृह कार्यमा यहाँहरूले फरक फरक मिति र समय जसमा तपाईँहरू कसैले बिहानको कसैले बेलुकाको गर्नुभयो, त्यो जुन टाइमको गरे पनि पाइन्छ, तर त्यो टाइम अनुसारको कुण्डली बन्नु पर्यो है। अब सर्वप्रथम सुमित्रा गैरेजीले असोज 10 गते साँझ 7:55 को कुण्डली बनाएँ भन्नुभएको छ। अब तपाईँले भन्नुहोस् कुन लग्नको कुण्डली बनाउनु भयो तपाईँले, कुन लग्नको बनेको छ तपाईँको? ल अनम्युट गरेर बोल्नुहोस्।
मेष लग्न गुरुजी।
मेष लग्नको कुण्डली। अनि त्यसपछि ग्रहहरू भन्नुहोस्। अब
ग्रहहरू सूर्य
होइन, अब दोस्रो भावमा कुन ग्रह?
दोस्रो भावमा गुरु।
अनि तेस्रो भावमा
चन्द्र र मङ्गल।
चन्द्र र मङ्गल। अनि त्यसपछि सूर्य कुन भावमा छन्?
सूर्य छैटौँ भावमा कन्या राशिमा।
अनि सूर्यसँग कुन कुन ग्रह छन्?
बुध र केतु।
अनि शुक्र कहाँ छन्?
शुक्र सप्तम भावमा, जो विवाहको।
ल, अनि शनि?
शनि 11औं।
अनि राहु?
12औं।
ल, अब उहाँको कुण्डली मिल्यो मिलेन? ल हेरिहाल्नु सबैजनाले, यहाँ प्रमाणै आइहाल्छ होइन, नो कन्फ्युजन है। ल ल, तपाईँहरू सबैजनाले यहाँ हेरिहाल्नुहोस्, उहाँले भनेको मिल्यो कि मिलेन। ल हेर्नुहोस्, ल कुण्डली हेर्नुहोस् है, यहाँ कुण्डली ल हेर्नुहोस् कसरी बनेको छ। आदित्यादि ग्रह सर्वे सनक्षत्रासरास दीर्घमायु प्रयच्छन्तु यसैषा जन्म पत्रिका। श्री गणेशाय नमः। श्री साके 1946 विक्रम सम्वत 2081 सन् 2024 श्री सूर्य दक्षिणायने शरद ऋतु चन्द्रमानेन मासे कृष्ण पक्ष गुरुवासरे नवमी तिथि घट्यादि 26/02 तदनुपरि दशमी तिथौ पुनर्वसु नक्षत्र घट्यादि 55/03 तत्पुनर्वसु नक्षत्रे जन्म तस्य भुक्त घट्यादि 40/30 भव घट्यादि 60/51 परिध योगे वणिजकरणे इति पञ्चाङ्गम। अथ सौरमानेन अश्विन मासे सूर्य सङ्क्रमात् 10 गते तदनुसारेण सेप्टेम्बर इस्वीय मास 26 तारिक गुरुवासरस्य प्रमाणिक 7:55 है, 7:55 को बनाए भन्नुभएको थियो, 7:55 प्रवचनकाले स्थानीय जन्मकाल 7:43 है। यो चाहिँ के हो भने यो स्थानीय जन्मकाल भनेको यो बुटोलमा चाहिँ यति बजे थियो कि है। अनि श्री सूर्योदय स्थानीय काल अनुसारिष्ट घट्यादि 34 42 49 तथा जन्मकाले मेष लग्नोदय कन्या नवंशे मिथुन राशिगते चन्द्रमसी एवं विधे पञ्चाङ्ग शुद्धे। अब यो देश आदि सबै चाहिँ यहाँ भर्न सकिन्छ, ठिक छ। पुनर्वसु नक्षत्रको तेस्रो पाउ हाबाट नाम आयो। उहाँले चाहिँ जुन टाइमको चाहिँ कुण्डली बनाउनु हो हाबाट नाम आउँछ है। अब तस्य मार्जरै हो नि भनेको बिरालोको यो नि आद्य नाडी देवगण मेष वर्ग शूद्र वर्ण कमला आसनसी सच देव द्विज आशीर्वादै दीर्घमायु भूयात्। अब कुण्डली उहाँले भन्नुभएको थियो मेष लग्नको दोस्रो भावमा गुरु, तेस्रो भावमा मङ्गल र चन्द्रमा, छैटौँ भावमा केतु बुध र सूर्य, सप्तम भावमा शुक्र, अनि 11औँ भावमा शनि र 12औँ भावमा राहु है। यो उहाँले आफैले चाहिँ रोजेर यो टाइम रोजेर बनाउनु भयो होइन, ठिक छ होइन, मिलेको छ होइन। तर अब यसको चाहिँ प्रश्न के थियो ल भन्नु, प्रश्न चाहिँ के थियो?
विवाह गर्न मिल्छ कि मिल्दैन भन्ने थियो।
हो,
सुमित्राजीलाई सोध्नु भएको, सुमित्राजीले पहिला भन्दै जाउँ न, त्यसपछि सजिलो हुन्छ क्या, नभए त हामी सबैले बोल्यौँ भने त फेरि अप्ठ्यारो हुन्छ।
ल ल, अब
सुमित्राजीले भन्नु त गुरुले सोधेको कुरा।
ल सुमित्राजी।
हजुर।
प्रश्न के थियो?
प्रश्न बिहिबार 7:55 को प्रश्न उत्तर कुण्डलीमा विवाह गर्न मिल्छ कि मिल्दैन?
हो ल ठिक छ, विवाह गर्न मिल्छ कि मिल्दैन भन्दाखेरि चाहिँ ल हामीले चाहिँ हिजो पढेकोदाखेरि के पढाएको थियौँ, सप्तम भावमा शुक्र भयो भने होइन, शुक्र अथवा गुरु भयो भने विवाह हुन्छ भने विवाहको कारक ग्रह शुक्र हुन् है। सप्तम भावमा शुक्र छन्, सप्तमेश पनि शुक्र नै छन्, स्वगृही शुक्र छन्, हेर्नु ओहो गजब छ नि। अनि ल यसको चाहिँ विवाह हुन्छ, अरू कुरा गर्नै परेन, शुक्रको कारणले विवाह हुन्छ है। त्यसपछि लग्नेश हेर्नु, लग्नेश कहाँ गएर बसे, लग्नेश चाहिँ नि पराक्रम भावमा गएर बसेछन् है, तेस्रो भावमा। अब त्यो मङ्गलको कारक भावै हो, मङ्गल त त्यहाँ बलियो हुन्छ है, मङ्गल पराक्रमी हुन्, तेस्रो भाव पराक्रमी हो, त्यो ठिक छ। चन्द्रमासँग गएर बसे, चन्द्रमा कहाँको स्वामी, चतुर्थको, ओहो चतुर्थेश र चाहिँ नि लग्नेशको चाहिँ युति परेको छ, लग्नलाई चाहिँ नि शुक्रले देखाएका छन्, गजब छ त विवाह त गजब हुन्छ, एकदम राम्रो केटी पाउँछ, केटाको कि केटीको?
ठोकेर गर्नुहुन्छ, ठोक्दै छु गुरु।
गुरु यो केटा के बनाऊ?
सुन्दर सुन्दर स्त्री पाउने भयो केटा मान्छे हो भने
मैले त्यही भएर ठोकेर गर्नुहुन्छ भनेर विवाह चाहिँ ठोकेर मजाले ठोकेर गर्नुहुन्छ भनेर।
धन पनि कमाउने भयो, सुख पनि हुने भयो, श्रीमती श्रीमान श्रीमती नि राम्रा नि हुने भए, अब ग्रहहरू नि मिल्न गयो सबै।
यस्तो सुख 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 पाउने भयो भने चतुर्थेश र लग्नेशको युति हेर्नु, एकदम सुख दिने ग्रह चाहिँ नि लग्नेशसँग गएर बस्दिरहेको छ। यो यस्तो हो कि मान्छेले चाहिँ नि के हुन्छ भन्दाखेरि भाग्यमानीको भूतै कमाएर भने यो कहिले कहिले बाई मिस्टेक पनि मान्छे सफल भइदिन्छ है। अब टाइम दिएको थियो उहाँलाई अर्कै, अब अर्कै टाइमको बनाउनु भयो, तर गजब टाइम बनाउनु भयो उहाँले। ल अब अर्को चाहिँ नि होमवर्क हेरौँ। अब अर्को होमवर्क कसले गर्नुभएको छ? ल नारायणजीले कुन टाइमको गर्नुभएको छ?
मेरो पनि त्यही हो गुरु, मैले पनि त्यही हाल्दैछु।
ए ल फरक टाइमिङ कसको छ बिहानमा गरेको?
गुरुजीले ल अहिलेकै 7:55 को बनाउनु भन्नु के अरे, अहिलेकै भन्दाखेरि हामीले त जतिखेर पढेको त्यतिखेर क्लास छुट्ने बेला भएको उतिखेरको बनाउनु।
होइन, केही फरक पर्दैन, जुन टाइमको बनायो नि भयो, तर त्यो टाइम अनुसार मिल्न पर्यो, तपाईँको मिलिगयो भइगयो।
हजुर, अनि त्यही अनुसारले साँझको बनाएको।
ल हजुर।
गुरु यही छ कि तर छैटौँ भावमा सूर्य केतु र बुधको युति परेको छ। अनि राहुले बाह्रौँ भावबाट चौथौँ दृष्टि पाँचौँ दृष्टिले चौथौँ भावमा हेरेको भएर सन्तान नहुने हो कि भनेर मैले थपिदिरहेको छु।
ए यस्तो छ, अब सन्तानको प्रश्न सोध्यो भने त्यो तपाईँले भनेको कुरा गर्न पनि त्यो दृष्टिकोणले हेर्न मिल्ला होइन। अब तर प्रश्न चाहिँ सन्तानको छैन अहिले होइन, लग्न कुण्डलीमा भए हेर्नुपर्छ सन्तान, तर प्रश्न कुण्डलीमा चाहिँ त्यहाँ गएर अरू कुरा हेर्ने कुरा हुँदैन।
विवाह गर्न चाहिँ मिल्छ।
प्रश्न जे छ त्यही हेर्ने, विवाह हुन्छ कि हुन्न भनेर ठ्याक्कै विवाह हेर्ने हो है।
अनि शुक्र सातौँ भावमा हुँदाखेरि नि गुरु विवाह त राम्रो छ, तर लग्न भावमा हुँदाखेरि आफ्नो सहयात्रीले चाहिँ अरूसँग चासो चुस्सा बोलो भनेदेखि पनि शङ्कालु भावले हेरिहाल्ने हो कि भन्ने जस्तो पनि देखेर त्यो पनि लेखिदियो।
त्यो त फलादेशको पाटो हो कुन्दनजी होइन, तर प्रश्न कुण्डलीमा हामीले विवाह हुन्छ कि हुन्न भन्ने प्रश्नको चाहिँ निराकरण गर्नलाई हामीले बनाएको कुण्डलीमा विवाह गर्न हुन्छ भन्ने नि हो। अब तपाईँले भनेको कुराहरू चाहिँ फलादेशका पाटो हुन् होइन, फलादेशमा तपाईँले भनेको कुरा सही छ, तर यसमा चाहिँ हामी फलादेश हेर्दैनौँ, ठ्याक्क प्रश्नको उत्तर टक्कै हेर्छौँ, टक्कै चाहिँ यसको विवाह गर्न मिल्छ। ल यो भयो।
यो प्रश्न लग्न कुण्डलीबाट चाहिँ प्रश्नको उत्तर मात्रै मिल्छ, अरू क्वेसनहरूको एन्सर चाहिँ लग्न कुण्डलीबाट हेर्नुपर्छ।
ल अब हाम्रो चाहिँ कुरा के थियो भने भोलिको चाहिँ कार्यक्रमको बारेमा भनेर चाहिँ यहाँ सबैजनालाई चाहिँ कौतूहलता पक्कै पनि छ होइन। अब नारायणजीले कुरो उठाइदिइहाल्नुभयो, तपाईँहरू
जय श्री नारायण।
सबैलाई सहज भयो। अब हाम्रो वैदिक ज्योतिष, वास्तु, हिलिङ आदि कुराहरू हाम्रा शास्त्रीय चाहिँ अब शास्त्रीय सम्पत्तिहरू होइन, धरोहरहरू होइन। ऋषिमुनिहरूले चाहिँ नि लोक कल्याणको लागि यो चाहिँ उहाँहरूको अथक चाहिँ ध्यान साधना आफ्नो ज्ञानले लेख्नु भएको थियो। र अब के छ भने देशकाल परिस्थिति अनुसार चाहिँ नि के हुन्छ भन्दाखेरि हरेक कुराहरू परिवर्तन हुँदै जान्छ है। पहिला पहिला ज्योतिषहरू के हुन्थ्यो, गुरुकुलमा गएर पढ्ने होइन, गुरुको सेवा गरेर वर्षौँ चाहिँ नि होइन, त्यहाँ गाई पालेर अनेक गरेर चाहिँ त्यहाँ त्यसरी पढ्ने, अनि त्यसपछि अनि घरमै चाहिँ नि मान्छे चिना कुण्डली हेराउन आउँथे, हस्तलिखित कुण्डली बोकेर आउँथे अनि हेर्ने, अब त्यो जमाना थियो। अब बिस्तारै के भइदियो भन्दाखेरि आधुनिकतासँगै अहिले मान्छेहरू चाहिँ नि अब अनलाइनमा हेर्ने, प्रविधि मैत्री हुने, सफ्टवेयर प्रयोग गर्ने होइन। अनि अब यसरी चाहिँ नि जाँदाखेरि अब हामीले समयअनुसार अपडेट हुँदै जानु पऱ्यो सबैजना होइन। तपाईँहरू त विद्यार्थी हुनुहुन्छ, ज्योतिष पढ्दै हुनुहुन्छ, भोलि कतै यो काम गर्नु होला अथवा नगरे पनि यो क्षेत्रको चाहिँ अनुभव र ज्ञान त तपाईँहरूसँग हुन्छ नै। भोलिको हाम्रो कार्यक्रम चाहिँ यही विषयमा चाहिँ केन्द्रित छ कि अब हामी यो बदलिँदो परिस्थितिसँगै होइन प्रविधि मैत्री कसरी हुने, ज्योतिषलाई चाहिँ नि अहिलेको चाहिँ नि प्रविधि मैत्री बनाएर के कसरी अगाडि बढ्न सकिन्छ होइन, के गर्दाखेरि सबैको हित हुन्छ, ज्योतिषलाई पनि सहज अनि सेवाग्राहीलाई पनि सहज होइन। जस्तो अहिले धेरै मान्छेहरूमा चाहिँ एउटा चाहिँ कन्फ्युजन अथवा चाहिँ अप्ठ्यारो के भएको हुन्छ भने ज्योतिषलाई कति दक्षिणा राख्ने, अनि त्यसपछि ज्योतिषले पनि यसले कति दक्षिणा राख्छ कति होइन, भनौँ भनेदेखि लोभी रहेछ यो भन्ला होइन। अनि त्यही भएर हामीले यस्तो चाहिँ कुनै मेकानिजम बनाउने विषयमा हामी छलफल गर्छौँ कि के गर्दाखेरि एकदम इजी के। जस्तो हामी कोही अब मानिलिउँ एउटा पेन किन्न गयो भने होइन, हामीलाई एभरेज 20 रुपियाँ पाउँछ भन्ने हुन्छ नि त होइन। धेरै रेन्जका भयो भने 20 रुपियाँ भयो भने त पेन, डट पेन त आउँछ है। अब त्यस्तै सेवाग्राहीलाई पनि क्लियर होस् कि यति भएपछि ज्योतिष परामर्श लिन पाइन्छ, क्लियर। र ज्योतिषलाई पनि क्लियर होस् कि मैले यो प्लेटफर्ममा एउटा क्लाइन्ट पाएँ भने यति पैसा आउँछ। अब त्यहाँ चाहिँ कुनै खिचिच पनि भएन, कुनै बार्गेनिङ भएन, केही झन्झट भएन। जस्तो एउटा डाक्टरलाई हुन्छ नि, डाक्टरलाई ढुक्क हुन्छ नि त, पेसेन्ट आयो, अब उसले आफ्नो डक्टरी ज्ञान सिप प्रयोग गरेर बिरामीको चेकअप गरिदियो, औषधि लेखिदियो होइन। उसलाई चाहिँ कति चाहिँ नि त्यो उसको आम्दानी आउने हो त्यो कुरा त अर्कैले फिक्स गरिदिएको छ नि त, हस्पिटलको म्यानेजमेन्टले रिसिप्सनले गरिदिएको छ नि त। हो त्यस्तै हामीले पनि एउटा सिस्टम बनाउनको लागि हाम्रो चाहिँ छलफल गर्ने हो भोलि है। कुनै एउटा अनलाइन सिस्टम विश्वको जुनसुकै कुनामा बसेको ज्योतिष र विश्वको जुनसुकै कुनामा बसेको क्लाइन्टले चाहिँ नि सेवा लिने र दिने काम सहज ढङ्गबाट कसरी चाहिँ नि त्यो एउटा च्यानल कसरी एउटा प्लेटफर्म बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो छलफल हुन्छ है। भोलि 1 बजेदेखि 2:30 बजेसम्म है सबैको चाहिँ सल्लाह सुझाव राय हामीले लिन्छौँ र अनि त्यसपछि के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अनि हामी सोच्छौँ अनि अगाडि बढ्छौँ है। त्यही नै। ल नारायणजी के छ?
हजुर गुरु मलाई चाहिँ कस्तो लाग्यो त एकदम राम्रो हो, हामी पनि सहभागी हुन पायौँ होइन यसमा।
हजुर।
अनि जस्तो नि गुरुदेव, जस्तो हाम्रो अलिकति कस्तो किसिमको अब हामी सहभागीहरूले कस्तो किसिमको त्यसमा अब यो यस्तो चाहिँ तपाईँहरूले तयारी गरेर अथवा यो पक्षमा चाहिँ तपाईँहरूले यसो गरेर आउनु हो भने त्यहाँ चाहिँ अलिक सहज हुन्छ आफ्नो विचार राख्न भन्ने कुराहरू पनि हामीले त्यो पायौँ भने एउटा त्यो सजिलो। अनि अर्को चाहिँ मलाई कस्तो लाग्यो भने जति सहभागिता हुन्छन् नि अलिकति त्यो हामीले यस्तो एउटा इन्टरनेसनल एउटा चाहिँ कन्फरेन्स जस्तो ज्योतिष कन्फरेन्समा हामीले भाग लिएका थियौँ, सहभागी भएको थियौँ वान डे भनेर यसो सामान्य भए पनि होइन एउटा सहभागिता चाहिँ पत्र जस्तो त्यहाँ आएका जतिलाई सहभागीहरूलाई त्यो दिन पायो भने त्यो पनि फ्रुटफुल हुन्छ कि जस्तो लागेको छ।
हजुर हजुर हो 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 त्यो हुन्छ। त्यो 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 तपाईँले एउटा चाहिँ सही चाहिँ विचार राख्नुभयो होइन, त्यो विचार सही छ। यस्तै सबैजनाको चाहिँ नि सल्लाह सुझावलाई लिएर हामी अगाडि बढ्छौँ। नारायणजीले भनेको कुरामा हामी चाहिँ नि अब केही सोचेर अगाडि बढ्छौँ है।
टाइम कुन अरे गुरुजी?
1 बजेदेखि 2:30 बजेसम्म हुन्छ र हामीले त्यसलाई चाहिँ एउटा सञ्जाल जस्तो र एउटा प्लेटफर्म के सबै कुराहरू त्यसमा भइसकेपछि सबैलाई एउटा कन्फिडेन्ट पनि होस् कि जुनसुकै व्यक्तिहरू हरेकले म ज्योतिष हुँ भन्दै हिँड्न नपरोस् कि अब सिस्टमले काम गरोस् होइन।
दिउँसो।
जस्तो त्यो कुनै एउटा सिस्टम हुन्छ, त्यो सिस्टममा ठ्याक्क कोही जाने बित्तिकै त्यहाँ जाँदाखेरि सुमित्राजीको प्रोफाइल हुन्छ, बलरामजीको प्रोफाइल हुन्छ, हरिजीको प्रोफाइल हुन्छ। अनि त्यसपछि अब त्यो क्लाइन्टले हेर्छ कोसँग चाहिँ मैले चिना कुण्डली हेराएर परामर्श लिँदा उचित होला, अनि ठ्याक्क उहाँसँग कन्ट्याक्ट गर्छ होइन। त्यहाँ रेट फिक्स हुन्छ, उसले चाहिँ पेमेन्ट हालिदिन्छ। अनि पेमेन्ट हालिदिएपछि ठ्याक्क अब सुमित्राजीले चाहिँ ए मलाई यति पैसा पठाइदिनुहोस् भन्न नि परेन होइन, उसले चाहिँ कति पैसा दिउँ भन्न नि परेन होइन। अनि त्यसपछि तपाईँले कहाँ पढेको, कहिले तालिम गरेको, कति वर्ष भयो काम गरेको भनेर उसले सोध्न नि परेन, तपाईँले भन्न नि परेन, सबै त्यहीँ प्रोफाइलमा हुन्छ होइन। त्यस्तै एउटा चाहिँ नि एउटा थोरै तपाईँलाई झलक दियो कि त्यस्तै चाहिँ नि अब विभिन्न सहभागीबाट विभिन्न आइडियाजहरू आउँछन् नि त होइन, के के चाहिँ नि कस्तो कस्तो चाहिँ नि खालको चाहिँ नि सिस्टम हामीले बनाउने भन्ने विषयमा अनि हामी सबैको राय सल्लाह सुझाव लिएर चाहिँ नि अनि के गर्न सकिन्छ अनि त्यो गर्छ।